ओ सिप टाइपमै बनाएको मैले।
सिप टाइपमा है।
हजुर,
अच्छा, यो कसरी बनाउनु भएको र त्यहीँबाट किनेर ल्याउनु भएको हो कि अलिकति बताइदिनुहोस् न, के हो?
यो मैले बनाएको हो, घरमै बनाएको हो। योहरू सब यो तलको ब्याम्बुको, यहाँ भित्रबाट वुड छ हो। यो टायरहरूको जस्तो यो मैले टायरको डिजाइन हानेको हो। यसमा यो टायरको डिजाइन चाहिँ सब ब्याम्बुकै छ, ब्याम्बुको योहरू सब ब्याम्बुको।
हजुर
यो फ्रन्टको यो घर हेर्नुहोस्, घर त काठकै हो। यी बारबुरहरू सब ब्याम्बुले गरेको। ए यस्तो यो बनाउनु लगभग मलाई 2.5 डेज 3 डेजहरू लाग्छ बनाउनु।
कति समय लाग्यो तपाईँलाई यो बनाउनु? ए, मोटामोटी 3 दिन चाहिँ लाग्छ है।
हजुर, 3 दिन लाग्छ नि। अब यो बनाएर सानो सानो पिस जोड्नुपर्छ हो, बहुत खाँडो लाग्छ।
हजुर हजुर। यो कसरी तपाईँ हातले बनाउनु भएको कि मिसिनले यो बनाउनु?
यो हातले गर्छु नि म।
हातले गर्नुहुन्छ है।
हजुर,
यो डिजाइनहरू छ यसो है, यो यस्तो जुन चाहिँ डिजाइनहरू सबै हातले गर्नुहुन्छ।
सब हातले गरेको मैले। हजुर,
अनि कति कतिको रेटहरू राख्नु भएको छ?
अब
बेच्नुलाई राख्नु भएको नि त तपाईँ है?
हजुर बेच्नु लागेको। अब आज लाने ओर्ने भए त म 1000सम्म दिन्थेँ हो।
हजुर
अब खै के गर्नु हेरौँ, ला कसैले त सोध्दैन हाम्रोतिर। योलाई चाहिँ म अब अर्कै डिजाइनमा हानिदिउँ भनेको। यहाँनिर चाहिँ हो, यो पछाडिबाट ब्याक साइडबाट इन्डियन फ्ल्याग हानिदिन्छु हो। अन्त यसलाई निकालेर एउटा सिपको अर्कै जस्तो उयसमा हालिदिन्छु क्या, अर्कै डिजाइनमा हानिदिउँ भनेको। हेरौँ न कस्तो कस्तो हुन्छ दादा, गर्दैछु अब सोचिरहेको छु।
र तपाईँ बिमारी पनि हुनुहुन्छ है, बिमारीको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, अब मेरो त्यही हो, ट्रिटमेन्ट चल्दैछ ब्रेन ट्युमरको हो, ब्रेन ट्युमरको ट्रिटमेन्ट चल्दैछ। मेरो अपरेसन बाइचान्स यो उयसमा पनि हुनसक्छ कि त अर्को वर्ष पनि हुनसक्छ। किनभने मेरो चाहिँ यस्तो भनेको छ कि मेरो चाहिँ यो मलाई अहिले यो टाउको भारी भएको देखेर ओर्दा मलाई डाउट लागेको छ, मलाई क्या पुरा डर पनि लागेको छ। खै के गर्नु अब दादा, अब कोही बेला त यस्तो पनि लाग्छ कि दिनले पनि साथ नदिएको जस्तो पनि लाग्छ। अब काम गर्दै गर्दा कोही कोही बेला यस्तो बिमार हुन्छु दादा म हो, काम गर्दै गर्दा चाहिँ यस्तो बिमार हुन्छु कोही बेला, नभए यस्तो अब मलाई म त्यो मलाई थाहा हुन्छ क्या कस्तो हुन्छ हो। अब बस शिर यो साइडको क्या टाउको यो पाटा बहुत भारी हुन्छ क्या, यो पाटा मेरो यो पाटा बढेको छ त, यो यताको यो पाटा, किनभने यो साइड छ मेरो, यो लेफ्ट साइड हो ट्युमर चाहिँ हो, पुरा उयो लाग्छ। अब के हुन्छ मलाई मात्रै थाहा छ।
र यो गोर्खे रैथाने हाटबाट के कस्तो सहयोगहरू पाइरहनु भएको छ
गोर्खे राइट यही जग्गाबाट त मैले यताउता सहयोग पाएको, यताउता मान्छेहरूले चिनेको मलाई, त्यही हो, यताउताबाट हो चिनेको ओरेको सहयोग पाएको त्यही हो।
र के भन्न चाहनुहुन्छ तपाईँ अन्तिम?
अब त्यही हो, मान्छेलाई अब तपाईँहरू यसो सहयोग गर्नु चाहनुहुन्छ भने आउनुहोस्, राइथाने हाटमा आउनुहोस्, एक दुईवटा भए पनि सामान लिइदिनुहोस्, मलाई धेरै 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 सहयोग हुन्छ। अब मलाई हेल्प हो, हेल्प चाहिएको छ अलिअलि हो। अनि मैले कलेक्सनहरू गर्दैछु, अब कति कति लाग्छ हो। उता दिल्ली जाँदाखेरि, दिल्ली जाँदा आउँदा हस्पिटलमा त्यही हो।
दिल्ली एम्समा चल्दैछ तपाईँको?
हजुर हजुर त्यही हो।
तपाईँ कहाँबाट हुनुहुन्छ?
अलिकति अब हेर्नुहोस्, अस्ति त्यो ल्यान्डस्लाइडले हाम्रो घरहरूको घर जमिन धरी उयो गरेको छ हो, नष्ट गरेको छ। अब के गर्नु, अब त्यस्तै जमिनमा हामी बस्दैछौँ अहिले हामी हो।
आमा बाबाले के गर्नुहुन्छ हजुर?
बाबा आमा बगानमा गर्नुहुन्छ, बगानको कामले त केही त हुँदैन दादा हो। अस्ति त्यो हामीलाई कति एउटा सानो टुक्रा जमिन दिएको थियो, त्यो पनि थापिनौँ हामीले। अब त्यो जमिन के गर्नु अहिले, त्यो सानो टुक्रा जमिन दिएर थापेर के गर्नु दादा? अब हामीलाई त्यतिकोमा त कति त उयो पनि गर्दैन, त्यो पनि लेखापढीसँग गरेको छ हो। योपालि गरिनौँ हामीले, थापिनौँ, त्यो हो दादा।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहाँ मिरे सौरेनी तोकलाङ पर्छ हाम्रो।
टोक्लाङबाट है।
हजुर
अच्छा, यहाँनिर तपाईँको यहाँ बेलना चौकडा पनि देखेँ नि है, यो बारे बताइदिनुहोस् न अलिकति।
हजुर, यो चाहिँ तपाईँको मैले अब यो कति सानो सानो केटकेटीहरूलाई रहर हुन्छ हो, त्यसको लागि रहर हुन्छ, त्यो रहर हुनेहरूलाई अब उयो गर्ने ओर्ने हुन्छ यो, त्यो कारण बनाएको मैले।
हजुर हजुर।
अब मेरो जाने टाइम भयो हो, उठाउने हुन्छ, बात गर्दै गर्नु हुन्छ दादा।
धन्यवाद भाइको समयको लागि धन्यवाद।